मेरो तन गाउँले मन गाउँले माया लाउने मेरी आहो, तरिका झन् गाउँले ढुङ्गे धाराको, चिसो पानी खाइ हुर्केको ढुङ्गे।
यी भाइको नाम हो दिनेश थापा। भाइको घर बानबा 5 मालिका बागलुङ हो र भाइको गीत तपाईहरुलाई कस्तो लाग्यो?
हे हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ।
भाइले धेरै मिठो गीत गाउनुहुन्छ। सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु।
ए फलाम भाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी रामदी पुल तरने बित्ति।
आदरणीय दर्शकबिन नमस्कार, म दीपक थापा। तपाईँ हेर्दै हुनुहुन्छ न्युज प्रवाह युट्युब च्यानल। दर्शकबिन, म यति बेला बागलुङ जिल्लामा छु। धेरैजनाले मन पराइदिनु भएको छ। राजेश गन्धर्व दाई सारङ्गीमा हुनुहुन्छ। त्यस्तै गरी मेरो साथमा भाइ छन्, दिनेश भाइ, मेरो आफ्नै भाइ पनि। हाइलाइटमा पनि तपाईँले देखिसक्नुभयो, उहाँको गीत सुनिसक्नुभयो, तपाईँलाई कस्तो लाग्छ? दर्शकबिन सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शकबिन, नयाँ नयाँ प्रतिभाहरूलाई हामीले अवश्य पनि बाहिर ल्याउने नै छौँ। तपाईको गाउँठाउँमा पनि कुनै यस्तो प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न नबिर्सनुहोला र तपाईको प्रतिभा हामीले बाहिर लिएर सबै समक्ष राख्ने नै छौँ। र दर्शकबिन, अब भने म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न। मैले।
नमस्ते, मेरो नाम दिनेश थापा। तपाईँहरूले पहिला पनि माया गरिदिनु भएको थियो र अहिले पनि हामी तपाईँहरूमा छोटो भिडियो लिएर उपस्थित भइसकेका छौँ। कस्तो लाग्छ अमूल्य कमेन्ट गर्न नबिर्सनु होला। मेरो घर चाहिँ बागलुङ नगरपालिका 5 मालिका।
राजेश दाई।
नमस्कार, राजेश गन्धर्व हजुर।
सबैजनाले माया गरिदिएको मान्छे राजेश दाई, उति नै मिठो सारङ्गी बजाउनुहुन्छ।
हजुर।
धेरैजनाले माया गरिदिएको मान्छे राजेश गन्धर्व। र अब भने चाहिँ हामी भाइ दिनेश भाइको गीत केही समय अगाडि हामीले युट्युबमा राखेका थियौँ, माया गरिदिएको मान्छे हुनुहुन्छ। र अब हामी सुरुमा कुन गीत गाउँछौँ त?
म आदरणीय दाई, एकदमै मनपर्ने दाई अर्जुन सापकोटा दाईको बनकिचरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो भन्ने गीत गाउन चाहन्छु।
ल।
बनैमा रमायो सँगै जीवन काटौँला भन्ने अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो। ए फलाम भाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो। पहिल्यै तिम्रो भन्या भए बन्दिन, किन तयार हुन्थे र मन्दिन, बनकी चरी बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
आहा, धेरै मिठो गीत गाउनुभयो भाइले। उमेर सानै छ, कति वर्षको हुनुभयो?
म 15 वर्षको भएँ।
15 वर्षको उमेरमा मिठो गीत गाउनुहुन्छ है। भन्नुपर्दा मेरो आफ्नै भाइ पनि र दर्शकहरूले माया गरिदिनु भएको थियो। हामी चार भाइलाई धेरैजनाले चिन्नुहुन्छ, हामी चार भाइ भन्दाखेरि।
सारङ्गी नबजाइदिनु।
र अब भने चाहिँ हामी अर्को कुन गीत सुन्छौँ त?
म आदरणीय सर सूर्य खड्का सर बागलुङै जन्म लिएर यति मिठा मिठा गीत गाउनुहुन्छ, उहाँको घडी भन्ने गीत गाउन चाहन्छु।
हे हातमा एउटा घडी सानो दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, ए घडी दिए ओ पहाड मायाले, तर समय दिन सकिनौ, घडी दिए ओ पहाड मायाले, तर समय दिन सकिनौ।
आहा, कति मिठो गीत गाउनुभयो है। भाइको गीत नयाँ नयाँ प्रतिभा, भाइ पनि नयाँ नयाँ नै हुनुहुन्छ, तर धेरैजनाले मन पराइदिनु भएको छ। मेरो आफ्नै भाइ र सानो कान्छो भाइ, कान्छो भाइलाई पनि धेरैजनाले मन पराइदिनु भएको छ। कहिले बाघसँग दोस्ती, कहिले भालुसँग दोस्ती भाइको भइरहेको छ। अब भने हामी अर्को कुन गीत सुन्छौँ त?
म आदरणीय सर सूर्य खड्का सरको गीत गाउन चाहन्छु, परदेशी गीत। त्यसपछि तपाईँहरूले माया गर्नुभएको रामदी पुल तरने बित्तिकै भन्ने गाउन चाहन्छु। अहिले भने चाहिँ म सूर्य खड्का सरको गीत गाउन चाहन्छु।
हुन्छ ल, सारङ्गीबाट हल्का साथ दिनुहोस्। पहिलोचोटि भाइले सारङ्गीबाट खासै खानुहुन्न उहाँले।
यो मिल्दैन होला यो सारङ्गी।
हे पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, आज भोलि सुरुङ मुनि यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा। हरेक दिन नेपाली परदेशमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। हरेक दिन नेपाली परदेशमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ।
अब अर्को कुन गीत सुन्छौ त?
म अब रामदी पुल तरने बित्तिकै भन्ने गाउन चाहन्छु।
रामदी पुलको स्केल त म मिल्छ है एकदम। ल,
रामदी पुल तरने बित्तिकै बाँचे भेट हो मरे त यतिकै, बाँचे भने आउँदो साल फिरनी, मरे भने हो राइफलको सिरानी, बाँचे भने आउँदो साल फिरनी, मरे भने हो राइफलको सिरानी, बाँचे भने आउँदो साल फिरनी, मरे भने हो राइफलको सिरानी।
आहा, धेरै मिठो गीत गाउनुभयो है। भाइले पनि सानै उमेरमा धेरै मिठो गीत गाउनुहुन्छ। अब मैले भन्नुपर्दा पनि दर्शकहरूले पनि धेरै माया गरिदिनु भएको छ। मेरो आफ्नै भाइ मिठो गाउँछ भनेर धेरैजनाले भन्नुहोला, तर त्योभन्दा पनि दर्शकहरूले माया गरिदिनु भएको थियो हामी चार भाइलाई नै। तर मैले चाहिँ गीत गाउन आउँदैन भए पनि एकचोटि चार भाइको इन्टरभ्यू दिँदाखेरि धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको थियो र धेरैजनाले मन पनि पारिदिनु भएको थियो हामी चार भाइलाई। चार भाइमा पनि अब दिपेन त धेरैजनाले चिनेको मान्छे, अर्को कान्छो पनि धेरैजनाले चिन्नुहुन्छ, बाघसँग दोस्ती भालुसँग दोस्ती भइरहेको छ। र अब भने चाहिँ हामी अर्को कुन गीत सुन्छौँ त?
म एउटा उसको के अरे बागलुङ बजार आउका मायालु जीवन काट्ने तिमीले र मैले हो छोडिदेऊ कुरा गाउँका मायालु भन्ने गीत गाउन चाहन्छु।
ल,
ठ्याक्कै कलाकारको नाम चाहिँ याद भएन।
यो चाहिँ बागलुङ बजार आउका मायालु भन्ने गीत सूर्य खड्का, आदरणीय दाजु सूर्य खड्काको गीत हो।
हे विश्वभरि लामो पुल बनेको मैले नै हो पाङमा जाम भनेको, बागलुङ घुम्न जाम हिँड मायालु बागलुङ घुम्न जाम, तल कालिका माथि सिद्धिधाम, हिँड मायालु बागलुङ घुम्न जाम, तल कालिका माथि सिद्धिधाम।
आहा,
अघि काटेर फाल्दिनँ।
बागलुङको बारेमा गीत गाउनुभयो, एकदम खुसी लाग्यो आफ्नै गाउँठाउँको बारेमा हैन गाउँदाखेरि। अब भने चाहिँ हामी अर्को कुन गीत सुन्छौँ त?
अब म एउटा पासपोर्ट हरियो भन्ने गीत गाउन चाहन्छु। हे पासपोर्ट हरियो घर धानेर बस है सानोले, आफू त मुगलानी परियो, अङ्गालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ हाँसेर, पासपोर्ट हरियो घर धानेर बस है सानोले, आफू त मुगलानी परियो, घर धानेर बस है सानोले, आफू त मुगलानी परियो।
आहा, मिठो गीत गाउनुभयो है। अब भने चाहिँ हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा कुन गीत गाउनुहुन्छ त?
म पहिला सुरुमा म आदरणीय दाई बलवीर नेपाली दाई, उहाँले पहिलोचोटि ल्याउँदा मैले कपालु गरेर भन्ने गीत गाएको थिएँ, सबैले मन पराइदिनु भएको थियो, त्यही गाउन चाहन्छु अन्तिममा। हे कपालु कोरेर कसरी जानी हो मायालाई छोडेर, बिहे भएको वर्ष दिन भा छैन तिमीलाई जान दिन मन छैन, कपालो कोरेर नजाउन हो मायालु एकलै छोडेर, नजाउन हो मायालु एकलै छोडेर।
आहा, अब भने चाहिँ हामी अन्तिममा छौँ। अन्तिममा तपाईँको भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूको लागि तपाईँहरूले पहिला जस्तै माया गरिदिनु होला र साथ सपोर्ट दिनु होला। तपाईँको साथ सपोर्ट सहयोगको खाँचो छ। तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने चाहिँ अझै माथि पुग्छु जस्तो लाग्छ। अनि हाम्रो यस च्यानलमा जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छिटोभन्दा छिटो जोडिन पनि म विनम्र अनुरोध गर्दछु।
भाइलाई पनि धेरै धेरै धन्यवाद। सानै उमेर छ, सारङ्गीमा त गाउन सक्नु भएको छैन, सङ्गीत सिक्नु भएको छैन, भर्खर भर्खर उदयमान कलाकार हुनुहुन्छ है। तैपनि मिठो गाउनुहुन्छ, धेरैजनाले मन पराइदिनु भएको छ। र सबैजनालाई धेरै धेरै धन्यवाद।
तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। दर्शकबिन, र अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने जोडिनु होला, सब्सक्राइब गरिदिनु होला, मन परे भिडियो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फलो गरिदिनु होला। दर्शकबिन, अब भने म पनि बिदा चाहन्छु। हस्त, धन्यवाद।